यस, तपाईभित्र विश्वास छ नि, तपाईले पहाडलाई हटाउन सक्नुहुन्छ। यस, तपाईभित्र जब विश्वासले राज्य गर्छ नि, तपाईले समस्यालाई जित्न सक्नुहुन्छ। तपाईभित्र जब विश्वासले काम गर्छ नि, तपाईले परिस्थितिलाई हकार्न सक्नुहुन्छ। तपाईभित्र जब परमेश्वरको वचनले राज्य गर्न थाल्छ, वचनलाई तपाईले पहिलो स्थानमा राख्नु भएको छ नि, तपाईले नि प्रिय हरेक कुरामाथि शासन गर्न सक्नुहुन्छ। किन भन्दा वचनद्वारा तपाई बोल्नुहुन्छ, वचनद्वारा तपाई विश्वास राख्नुहुन्छ, वचनद्वारा तपाई डिक्लेयर गर्नुहुन्छ, वचनद्वारा तपाई घोषणा गर्नुहुन्छ, वचनद्वारा तपाईले बार बार बोल्नुहुन्छ नि। अनि परिस्थितिमाथि वचनद्वारा बोल्दै गर्दा, डिक्लेयर गर्दै गर्दा, घोषणा गर्दै गर्दा नि समस्यालाई जित्ने हिम्मत र साहस झन् तपाईमा त्यो विश्वास जन्मिएर आउँछ। प्रिय मित्रहरू, स्वागत छ आजको वचनको भिडियोमा। आज फेरि म तपाईहरुको माझमा परमेश्वरको वचनबाट एकदमै गहिरो उत्साह लिकन आइसकेको छु। सो तपाई मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस्, किनभने आउने दिनमा यस्तै पावरफुल भिडियोहरू तपाईले प्राप्त गर्नुहुनेछ। आज चाहिँ मैले तपाईहरुको माझमा विगतको केही भिडियोमा मैले तपाईलाई स्पष्ट बताएको छु तपाईहरुलाई कि वचन हृदयमा कसरी राख्ने भनेर। आज चाहिँ म वचन हृदयमा राख्दाखेरि हुने फाइदाहरूको विषयमा चर्चा गर्नेछु। र तपाईलाई लाग्छ होला वचन धेरैचोटि हामी लापरवाहीको जीवन जिउँछौँ र हामीलाई वचनभित्र के छ, वचनको रहस्य के हो र वचनसँग हामी कसरी अगाडि बढ्न सक्छौँ र वचनलाई हामी कसरी लिन सक्छौँ भन्ने कुरा हामी कतिजनालाई थाहा हुँदैन प्रिय। तर ध्यान दिनुहोस्, आजको वचनले स्पष्ट हुनुहुनेछ कि वचन हृदयमा राख्दाखेरि के के फाइदाहरू हुनेछ, जुन फाइदाले तपाईँको जीवनमा ठुलो परिवर्तनलाई ल्याउनेछ। आज हामी हेर्नेछौँ वचन हृदयमा राख्दाखेरि हुने फाइदाहरू के के हुन् त। बाइबलले स्पष्ट भन्छ कि परमेश्वरले आत्मिक रीतिमा अनि हामीलाई सुरक्षा दिनुहुन्छ, सहायता गर्नुहुन्छ। प्रभु येशू ख्रीष्ट नै, परमेश्वरको वचन नै हाम्रो जीवनको स्रोत हो, परमेश्वर नै हाम्रो जीवनको स्रोत हुनुहुन्छ भन्ने कुरा हामी स्पष्ट बुझ्छौँ। र वचनले हाम्रो हृदयमा काम गर्छ, वचनले हाम्रो विभिन्न तरिकाले हाम्रो जीवनमा उन्नति, आशिष, समृद्धिलाई ल्याउँछ। जब वचनभित्र हामी आज्ञाकारी हुँदछौँ, वचनभित्र हामी जिउँछौँ, वचनअनुसार हामी बढ्ने कोसिस गर्छौँ, त्यसले हामी हरेक विश्वासीमा एउटा ठुलो प्रभाव, एकदमै असल प्रभाव पार्दछ। सो यो हामी सबैलाई थाहा छ। र यदि तपाईँ असल प्रकारले जिराख्नु भएको व्यक्ति हुनुहुन्छ, विश्वासी हुनुहुन्छ भने म विश्वास राख्छु तपाईँको जीवनमा पनि ठुलो परिवर्तन हुनेछ। त्यसैले गर्दाखेरि प्रिय, हामीले ध्यान दियौँ कि परमेश्वरको राज्यमा, परमेश्वरको वचनमा, उहाँको वचन सत्य छ, उहाँको वचनभित्र जीवन छ, उहाँको वचनभित्र रहस्यको कुरा छन्, उहाँको वचनभित्र उहाँको धार्मिकता, उहाँको सत्यता, उहाँको प्रेम, उहाँको न्याय, उहाँको आशिष, उहाँको अनुग्रह उहाँको वचनभित्र छ। तर त्यसलाई हामीले मनन गर्नु र फाइदामा लिनको लागि उहाँको वचनअनुसार जिउनु त धेरै नै आवश्यक हुँदछ। त्यसैले गर्दाखेरि म तपाईँलाई स्पष्ट आज पाँचवटा कुराहरू बताउनेछु कि वचनको पालन गर्दाखेरि हामी छवटा कुरालाई आजको वचनमा विशेष गरिकन छवटा कुरालाई हामी हेर्नेछौँ। वचन हृदयमा राख्दाखेरि हुने फाइदाहरूको विषयमा म चर्चा गर्नेछु। पहिलो कुरा, जब तपाईँले परमेश्वरको वचनलाई आफ्नो हृदयमा स्थान दिनुहुन्छ अनि तपाईँले परमेश्वरको वचनलाई स्थान दिएर अगाडि बढ्ने बित्तिकै, परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्ने बित्तिकै तपाईँलाई पहिलो फाइदा चाहिँ प्रिय के हुन्छ भन्दाखेरि तपाईँ र म पापबाट अलग बस्छौँ। जसले हृदयमा वचन राख्छ नि ऊ पापबाट अलग हुँदछ। जसरी भन्छ 119:11 पदले भन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। यदि तपाईँ परमेश्वरको विरुद्धमा नजाने हो भनेदेखिलाई, परमेश्वरको इच्छामा जिउने हो भनेदेखिलाई, अनि प्रिय ध्यान दिनुहोस्, परमेश्वरको वचन हृदयमा राख्नु आवश्यक छ। र यहाँनिर भजनकारले नै स्पष्ट भन्नुहुन्छ कि परमेश्वरको विरुद्धमा यानि कि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु भनेको त खराबीको कुरा छैन, त्यहाँ चाहिँ प्रेमको कुरा, त्यहाँ चाहिँ परमेश्वरको डर र भयको कुरा छ। अनि जब तपाईँले तपाईँको हृदयभित्र, तपाईँको जीवनभित्र परमेश्वरको वचनलाई स्थान दिनुहुन्छ नि, तपाईँमा परमेश्वरप्रति डर भय उत्पन्न हुन्छ र तपाईँ पाप गर्न सक्नुहुन्न अनि पापबाट अलग भएर तपाईँ जिउन थाल्नुहुन्छ। आज धेरै मानिसहरू पाप कर्म किन गर्छन्, आज धेरै मानिसहरू झुट किन बोल्छन् भन्दा उनीहरूभित्र परमेश्वरको वचनले बास नगरेर। यदि परमेश्वरको वचन तपाईँभित्र बास गर्छ भने नि प्रिय, तपाईँले कहिले पनि परमेश्वरको विरुद्धमा काम गर्न सक्नुहुन्न। त्यसैले गर्दा परमेश्वरको वचन जब हाम्रो हृदयमा छ, हाम्रो जीवनमा छ, हामी उहाँको डर र भयमा जिउँछौँ। अनि डर र भयमा जिउनु भनेको चाहिँ परमेश्वरको विरुद्धमा पाप नगरौँ भनेर हृदयमा वचन राख्नु हो। यो कुरालाई बुझ्नुहोस्। जब वचन हृदयमा राख्छौँ, यसले हामीलाई सही र खराब छुट्याउन असल सहायता गर्छ। तपाईँ सही या गलत भन्ने कुरा तपाईँ आफै थाहा पाउनुहुन्छ।
तपाईँले के खराबी गरिदिन्छ थाहा पाउनुहुन्छ वचन हृदयमा राख्ने बित्तिकै। तपाईँले कुन कुरा गर्नुपर्छ थाहा पाउनुहुन्छ हृदयमा वचन बस्ने बित्तिकै। तपाईँ कुन वेमा जानुपर्छ थाहा पाउनुहुन्छ हृदयमा वचन राख्ने बित्तिकै। त्यसैले गर्दा हृदयमा वचन राख्दा धेरै नै फाइदा छ। पापबाट मात्र अलग हुँदैन, असल र खराब पनि छुट्याउन थाल्छ है। अनि हृदय सुरक्षित हुँदछ र पापप्रति जब हृदयमा वचन हुन्छ नि, पापप्रति सचेत हुन्छ मान्छे, यो खराबी हो, यो गलत हो भन्ने कुरामा ऊ सचेत रहेर अलग बस्न सक्छ। त्यसले गर्दाखेरि हामीले उत्पत्ति 39:9 पढ्यौँ भने यस घरभन्दा ठुलो कोही छैन, यस घरमा मभन्दा ठुलो कोही छैन, उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? जब पोथीफरको श्रीमतीले योसेफलाई व्यभिचारको लागि अफर गर्छिन्, आफूसँग आएर सुत्नको लागि अफर गर्छिन्, अनि त्यति बेला त्यो योसेफले त्यो कुरालाई उठाउँदैन, किन भन्दा परमेश्वरको डर र भय मसँग छ भनेर उसले भन्दछ है। परमेश्वरको विरुद्धमा मैले कसरी पाप गर्नु सक्छु र भन्ने उसले त्यो विचार राखेको छ। किन राखेको छ भन्दाखेरि चाहिँ वास्तवमा उसले परमेश्वरको वचनलाई हृदयमा राखेको थियो, परमेश्वरको सत्यतामा ऊ जिउन थालेको थियो। त्यसैले गर्दा उसले त्यो गलत कदमलाई उठाएन। अनि जसले उदाहरणको लागि हामीले योसेफलाई हेरिसकेका छौँ कि जसले हृदयमा वचन राख्छ नि उसले परमेश्वरको विरुद्धमा कहिले नि कदम चाल्दैन। दोस्रो कुरा, जब वचन हृदयमा राखिन्छ नि, दोस्रो फाइदा भनेको चाहिँ जब जीवनको सबै क्षेत्र जति पनि हुन्छ नि, जीवनको क्षेत्रहरूमा तपाईँले निर्णय लिन सजिलो हुन्छ। वचन हृदयमा राख्नुको दोस्रो फाइदा भनेको चाहिँ तपाईँलाई जीवनको हरेक क्षेत्रमा निर्णय गर्नु एकदमै सजिलो सहज हुन्छ। किन सहज हुन्छ भन्दाखेरि भजन 119:105 भन्छ, तपाईँको वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो। वचन एउटा बत्ती पनि हो, उज्यालो पनि हो र ज्योति पनि हो र बाटो पनि हो। अनि येशूले त्यही भएर त भन्नुहुन्छ, बाटो सत्य र जीवन म नै हो भनेर यूहन्ना 14:6। अनि तपाईँभित्र जीवन छ भन्ने कुरा तपाईँमा जब परमेश्वरको वचनले बास गर्छ नि, अनि प्रिय जीवनमा जस्तो सुकै कदममा निर्णय गर्नु नि तपाईँलाई सजिलो हुन्छ। हरेक परिस्थितिमा सचेत रहन सजिलो हुन्छ, निर्णयहरू गर्न सजिलो हुन्छ। किन भन्दा परमेश्वरको वचनभित्र तपाईँले बाटो पाउनुहुन्छ। जब बाटो पाइन्छ नि, हामीलाई बाटो हिँड्न सजिलो लाग्छ। बाटो पाएन भने अल्मलिन्छौँ नि हामी, कहीँ पुग्नु छ, जब तपाईँले बाटो थाहा पाउनु भयो भने तपाईँ अल्मलिनुहुन्छ। त्यसले गर्दा परमेश्वरको वचनले भन्छ, तपाईँको वचन चाहिँ मेरो लागि बाटो हो, मेरो लागि ज्योति हो, मेरो गोडाको लागि बत्ती हो भन्दै गर्दा जब बत्ती तपाईँले पाउनुहुन्छ नि, अँध्यारोमा हिँड्न कति सजिलो हुन्छ। जब तपाईँको हातमा लाइट हुन्छ, अँध्यारोमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। जब तपाईँको हातमा लाइट हुँदैन, तपाईँ रोकिनुपर्ने अवस्था हुन्छ। किन भन्दा तपाईँलाई थाहा छ कि उज्यालोले जहिले पनि बाटो देखाउँछ, अनि बाटो पनि येशू नै हो, ज्योति पनि येशू नै हो भन्ने कुरा जब तपाईँलाई थाहा हुन्छ नि, जीवनको कठिनभन्दा कठिन परिस्थितिमा निर्णय लिन सजिलो हुन्छ। किन भन्दा बाटो येशू हो भन्ने कुरा थाहा छ नि त, ज्योति येशू हो भन्ने कुरा थाहा छ नि त, उज्यालोमा तपाईँले निर्णय गर्न सक्नुहुन्छ। अनि आत्मिक र भौतिक जीवनमा ठेस नलागोस् भनेर हरेक परिस्थितिमा तपाईँले निरन्तर प्रार्थना र उहाँको वचनको प्रकाशमा रहन सक्नुहुन्छ। उदाहरणको लागि दाउदले परमेश्वरको वचनअनुसार जिउँदा सफल राजा बन्न सके। जब उनले परमेश्वरको वचनबाट जिउनु थाले, परमेश्वरको आज्ञाकारितामा हिँड्नु थाले नि, दाउद एकदमै प्रख्यात र सफल राजा बनिएका छन्। किन भन्दा उनी परमेश्वरको वचनको डर र भयमा हिँडेको कारणले गर्दाखेरि नै उनलाई सही निष्कर्षमा परमेश्वरले पुर्याउनु भएको छ। त्यसले गर्दा म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले सबै परिस्थितिमा बाटोहरू देखाइदिनुहुन्छ, सबै कुराहरू उहाँले गर्नुहुन्छ प्रिय। तर त्यति बेला तपाईँ निर्धक्क हुनु पर्यो, उहाँको वचनको सत्यताभित्र रहन सिक्नु पर्यो। अनि वचन हृदयमा राख्दा तेस्रो फाइदा चाहिँ शान्ति र आनन्द दिन्छ वचनले। जब तपाईँको हृदयमा शान्ति र आनन्द आउँछ नि, त्यो चाहिँ परमेश्वरको वचनबाट आउँछ। यशायाह 26:3 भन्छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। आमेन। प्रिय, जसको मन ख्रिस्टमा अडिएको छ नि, अनि जसको मन ख्रिस्टमा अडिएर ख्रिस्टको वचन ऊभित्र छ नि, उसको मन पुरै शान्तिले भरिन्छ। दुःखमा पनि ऊ शान्तिमै रहन्छ। अभावले अनि रोग बिमारले ग्रसित हुँदाखेरि पनि ऊ परमेश्वरको शान्तिमै रहन्छ। किन भन्दा परमेश्वरसँग उसको सम्बन्ध हुन्छ। अनि जो परमेश्वरसँग सम्बन्ध राख्छ नि, उसलाई परमेश्वरले पुरा शान्तिमा राख्नुहुन्छ। जसको हृदय परमेश्वरमा अडिएको छ नि, उसलाई परमेश्वरले शान्तिले भर्नुहुन्छ र त्यसले परमेश्वरमाथि भरोसा राख्छ।
त्यसैले गर्दाखेरि वचन चाहिँ हाम्रो हृदयमा राख्नु, डर चिन्ताबाट निस्किनु धेरै आवश्यक हुन्छ। परमेश्वरमाथि भरोसा राख्दा हामी शान्ति र आनन्द प्राप्त गर्छौँ। यो कुरा चाहिँ स्पष्ट हामीले बुझ्न सक्दछौँ। उदाहरणको लागि पावल र सिलास जब झ्यालखानमा छन्, प्रेरित 16:25 तपाईँले पाउनुहुन्छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। जेलमा हुँदा पनि परमेश्वरको वचनमा उनीहरू एकदमै पोख्त थिए। यहाँनिर हेर्नुहोस् त, अनि पावल र सिलास मध्यरातको समयमा पनि कैदी भएर जिराखेको छन् झ्यालखानभित्र, तर पनि उनीहरू गाउनु छोडेको छैन, उनीहरू धन्यवाद दिनु छोडेको छैन। त्यसैले म तपाईँलाई भन्नु चाहन्छु, जब परमेश्वरको वचन तपाईँको हृदयमा आउँछ नि, परमेश्वरको वचनले जब तपाईँको हृदयमा काम गर्छ नि, तपाईँको मन पुरै शान्ति र आनन्दले भरिन्छ। अनि जब मन शान्ति र आनन्दले भरिन्छ नि, तपाईँ गाउनु थाल्नुहुन्छ। जब मन शान्ति र आनन्दले भरिन्छ नि, तपाईँ ख्रीष्टको लागि ख्रीष्टलाई उचाल्न तयार हुनुहुन्छ। जब मन शान्ति र आनन्दले भरिन्छ नि, ख्रीष्टको लागि जस्तो सुकै दुःख र कष्टमा नि तपाईँ रमाहट गर्दै अघि बढ्न थाल्नुहुन्छ। जब मन ख्रीष्टको उपस्थितिले भरिन थाल्छ नि, अनि त्यो बेलामा नि सबै मानिसहरू ख्रीष्टमा रमाउन थाल्छ। उसको अभाव, उसको खाँचो, उसको परिस्थिति केही होइन जस्तो लाग्छ, किन भन्दा ख्रीष्ट नै सबै थोक हो भन्ने उसले सोध्छ। र जीवनको कठिन घडीमा पनि उसले परमेश्वरको शान्तिलाई पक्रिन सक्छ, किन भन्दा उसको मन साँच्चै नै परमेश्वरमा अडिएको छ, उसको हृदय साँच्चै नै ख्रीष्टको हृदयले भरिएको छ, उसको हृदय साँच्चै नै ख्रीष्टको वचनले भरिएको छ। अनि जसले ख्रीष्टको वचनलाई, ख्रीष्टको हृदयलाई आफ्नो हृदयमा राखेको छ नि, आफ्नो हृदयमा स्थान दिएको छ नि, उसलाई परमेश्वरले आदरको स्थान दिनुहुन्छ र उसको हृदयमा सधैँ आनन्द र शान्ति भरिन्छ। त्यसैले गर्दाखेरि पावल सिलासले पनि यहाँ शान्ति र आनन्दले डर चिन्ताबाट आउट भएर उनीहरू परमेश्वरको प्रशंसा गर्न सकेको छ। हामीले स्पष्ट बुझ्न सक्छौँ, परमेश्वरमा भरोसा राख्दाखेरि हाम्रो हृदयमा शान्ति आउँछ, हाम्रो हृदयमा आनन्द आउँछ र हामी गर्वले अगाडि बढ्न सक्छौँ। अनि प्रिय, चौथो कुरा भनेको चाहिँ विश्वास बलियो बनाउँछ। जब हृदयमा वचन राख्नुहुन्छ नि, चौथो फाइदा भनेको चाहिँ विश्वास बलियो हुन्छ। हाम्रो जीवनको कठिन परिस्थितिहरू हुन्छ, हाम्रो जीवनमा दुःखहरू हुन्छ, हाम्रो जीवनमा एक्लोपनहरू हुन्छ, हाम्रो जीवनमा अशान्तिहरू हुन्छ, हामीलाई धेरैचोटि डर र त्रासहरू पनि हुन्छ। तर ध्यान दिनुहोस्, जसले ख्रीष्टको वचनलाई आफ्नो हृदयमा स्थान दिएको छ नि, उसको विश्वास बलियो हुन्छ। परिस्थितिलाई हेरेर ऊ डगमगाउँदैन, किन भन्दा उसको मन ख्रीष्टमा अडिएको छ, उसको मन उहाँप्रति भरोसा र विश्वासयोग्य छ। त्यसैले गर्दा म तपाईँलाई रोमी 10:17 पढेर सुनाउँछु, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। विश्वास मजबुत हुनको लागि ख्रीष्टको वचन सुन्नुपर्छ, ख्रीष्टको वचन पढ्नुपर्छ। अनि तपाईँको कठिन परिस्थिति, तपाईँको जीवनमा भोगिरहेको जालझेललाई जित्नु छ भने, कठिन परिस्थितिलाई जित्नु छ भने उहाँको वचनलाई मनन गर्नुहोस्, उहाँको वचन सुन्नुहोस्, उहाँको वचनमा ध्यान दिनुहोस्। अनि तपाईँमा नि यति साह्रो विश्वास जागेर आउँछ नि। अनि बाइबलले भन्छ, रायोको दाना जति विश्वास तिमी पहाडलाई हटाउन सक्छौ। यस, तपाईँभित्र विश्वास छ नि, तपाईँले पहाडलाई हटाउन सक्नुहुन्छ। यस, तपाईँभित्र जब विश्वासले राज्य गर्छ नि, तपाईँले समस्यालाई जित्न सक्नुहुन्छ। तपाईँभित्र जब विश्वासले काम गर्छ नि, तपाईँले परिस्थितिलाई हकार्न सक्नुहुन्छ। तपाईँभित्र जब परमेश्वरको वचनले राज्य गर्नु थाल्छ, वचनलाई तपाईँले पहिलो स्थानमा राख्नु भएको छ नि, तपाईँले नि प्रिय हरेक कुरामाथि शासन गर्न सक्नुहुन्छ। किन भन्दा वचनद्वारा तपाईँ बोल्नुहुन्छ, वचनद्वारा तपाईँ विश्वास राख्नुहुन्छ, वचनद्वारा तपाईँ डिक्लेयर गर्नुहुन्छ, वचनद्वारा तपाईँ घोषणा गर्नुहुन्छ, वचनद्वारा तपाईँले बार बार बोल्नुहुन्छ नि। अनि परिस्थितिमाथि वचनद्वारा बोल्दै गर्दा, डिक्लेयर गर्दै गर्दा, घोषणा गर्दै गर्दा नि समस्यालाई जित्ने हिम्मत र साहस झन् तपाईँमा त्यो विश्वास जन्मिएर आउँछ। किनभने परमेश्वरको वचन सुनवाईबाट विश्वास जन्मिन्छ र विश्वास जन्मिने बित्तिकै नि तपाईँ शक्तिशाली रीतिले अगाडि बढ्नको लागि, घोषणा गर्नको लागि र उहाँको वचनभित्र रहनको लागि तपाईँलाई जोस आउँछ, सामर्थ्य आउँछ। र तपाईँको हृदयमा जब वचनले काम गर्छ नि, साँच्चै तपाईँ उत्साहित तरिकाले घोषणा गर्न थाल्नुहुन्छ। त्यसैले गर्दा वचन हृदयमा राख्दाखेरि विश्वास वृद्धि भएर जान्छ, विश्वासमा बलियो हुन्छ, परमेश्वरको प्रतिज्ञाहरूमा ऊ भरोसायोग्य बन्छ, परमेश्वरको प्रतिज्ञामा ऊ स्थिर रहन्छ, विश्वासमा बढ्छ। उसको समस्याको बेला ऊ अस्थिर हुँदैन, स्थिर भएर एकदम दृढ भएर अडिन्छ। किन भन्दा विश्वासलाई उसले पक्रेको छ। अब्राहमलाई हेर्नुभयो भने अब्राहमले परमेश्वरको वचनमाथि विश्वास गरेका छन्। आफ्नो देश छोड भन्दाखेरि उसले निर्धक्क परमेश्वरको वचन सुनेर छोड्नु सकेको छ। कठिन परिस्थिति आउँदा जब विश्वास आउँछ नि प्रिय, अनि विश्वासले परमेश्वरले आइज भन्दाखेरि आउन सक्ने हिम्मत ल्याउँछ। विश्वासले बोल भन्दाखेरि बोल्न सक्ने हिम्मत ल्याउँछ। विश्वासले परिवर्तन हुन्छ भन्दा हुन्छ हुन्छ, किन भन्दा विश्वास चाहिँ वचन हो। अनि वचनलाई विश्वास साथ बोल्नुपर्छ हामीले। अनि शक्तिशाली काम परमेश्वरले तपाईँ र मेरो जीवनबाट गर्नुहुन्छ हुन्छ, तर विश्वासलाई स्थान दिनु पर्यो। पाँचौँ कुरा भन्न चाहन्छु, परमेश्वरको वचन हृदयमा राख्दा फाइदा हुने पाँचौँ कुरा भनेको चाहिँ उन्नति र सफलता आउँछ। यस, उन्नति र सफलताको वर्षहरू तपाईँको जीवनमा सुरुवात हुन्छ। उन्नति र सफलताको समयहरू तपाईँको जीवनमा सुरुवात हुन्छ। किन भन्दा तर यहोशूको 8 पदलाई हामीले पालन गर्यौँ भने यहाँ के भन्छ भन्दा यहोशूको 8ले भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। प्रिय, उन्नति पाउनु छ, सफल हुनु छ भने उहाँको वचनलाई दिनरात ध्यान गर्नु पर्यो, उहाँको वचनलाई हृदयमा राख्नु पर्यो। अनि जब हृदयमा राख्नुहुन्छ, दिनरात त्यो वचनको विषयमा सोच्नुहुन्छ, तपाईँको व्यापारको विषयलाई पनि त्यो वचन अनुसार सोच्नुहुन्छ, तपाईँको अवस्थालाई पनि त्यो वचन अनुसार सोच्नुहुन्छ, तपाईँको गरिबीलाई पनि त्यही वचन अनुसार सोच्नुहुन्छ, वचनमा ढाल्नुहुन्छ आफ्नो अवस्थालाई, आफ्नो कमजोरीलाई, आफ्नो समस्यालाई। जब वचन अनुसार ढालेर सोच्न थाल्नुहुन्छ नि, र तपाईँको परिस्थितिलाई तपाईँले जित्दै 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 अगाडि बढ्नुहुन्छ। अनि स्पष्ट भन्छ कि तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तर परमेश्वरको वचन मनन गर्दा, परमेश्वरको वचन हृदयमा राख्दाखेरि चाहिँ यो उन्नतिको वर्ष र सफलताको वर्ष तपाईँको जीवनमा आउँछ। सफलता आउँछ, उन्नति आउँछ। आज उन्नति नहुनुको पछाडि हामी विश्वासीहरू परमेश्वरको वचनमा भरोसा गर्दैनौँ, परमेश्वरको वचनमा मनन गर्दैनौँ। हामी मनन गर्छौँ आफ्नै अभाव र खाँचो, हामी मनन गर्छौँ आफ्नै अवस्था, हामी मनन गर्छौँ संसारको चिन्ता र फिक्री। तर ध्यान दिनुहोस्, परमेश्वरको वचन मनन गर्ने बित्तिकै तपाईँको जीवनमा साँच्चै नै आशिष र सफलताहरूको ढोका खोलिन थाल्छ। अनि वचनलाई हाम्रो जीवनमा सफलताको लागि र आत्मिक भौतिक सबै कुराको लागि लागू गर्नु आवश्यक हुन्छ। अनि छैटौँ कुरा, जब वचन हृदयमा राख्दाखेरि फाइदा हुने छैटौँ कुरा भनेको चाहिँ आत्मिक बल प्राप्त हुन्छ। अन्तिम कुरा म तपाईँलाई आज भन्दैछु, आजको वचनको छैटौँ कुरा कि जब तपाईँले परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्नुहुन्छ नि, अनि तपाईँलाई फाइदा यानि कि शक्तिशाली कुरा चाहिँ के हुन्छ भन्दाखेरि अन्तिममा परमेश्वरबाट बल प्राप्त हुन्छ, आत्मिक जोस प्राप्त हुन्छ, आत्मिक शक्ति प्राप्त हुन्छ, अझ भनौँ आत्मिक सामर्थ्य प्राप्त हुन्छ। एफिसी 6:17 भन्छ, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। अब तपाईँले जे परिस्थितिमाथि तपाईँले वचनद्वारा बोल्नु थाल्नुहुन्छ नि, त्यो परिस्थितिहरू सहज हुँदै जान्छ। जसरी इजकेलले सुक्खा हड्डीहरूलाई जीवन बोले, साँच्चै त्यहाँ जीवन आयो। जब येशू ख्रीष्टले, परमेश्वरले पनि सारा ब्रह्माण्डमा हेर्दाखेरि सबै कुरा बोलेर सृष्टि गर्नुमा मानिसलाई मात्रै आफ्नो हातले रच्नुभयो। अनि आज त्यो विश्वासको बल जब तपाईँमा आउँछ, त्यो आत्मिक सामर्थ्य तपाईँमा आउँछ नि, अनि जुन तरबार परमेश्वरको वचन हो नि, त्यो तरबारले हरेक परिस्थितिमाथि तपाईँले काटछाँट गर्न सक्नुहुन्छ। आत्मिक युद्धमा विजय हुनको लागि हामीलाई तरबार चाहिन्छ, त्यो चाहिँ परमेश्वरको वचन हो। अनि येशू ख्रीष्टले पनि मत्ती 4:1-11 पदमा शैतानको परीक्षालाई, शैतानको योजनालाई भत्काउनको लागि उहाँको वचनको तरबार लिनुभएको छ। अनि म तपाईँलाई सजेसन गर्न चाहन्छु, उहाँको वचनको तरबारलाई लिनुहोस्। तर प्रिय, खालि आवश्यकता पर्दा मात्र लिएर हुँदैन, दिनरात त्यसमा ध्यान र मनन गर्नुपर्छ। र उहाँको वचनको तरबारद्वारा तपाईँको परिस्थितिमाथि जब बोल्न थाल्नुहुन्छ, अभावमा हुनुहुन्छ, मसँग ख्रीष्टको प्रेम छ, ख्रीष्टले दिनुभएको छ, घोषणा गर्नुहोस्, डिक्लेयर गर्नुहोस्, परमेश्वरले साँच्चै दिनुहुन्छ। अशान्तिमा हुनुहुन्छ, तपाईँभित्र ख्रीष्टको शान्ति आइसक्यो, वचनको तरबार चलाउनुहोस्, वचनलाई प्रयोग गर्नुहोस्, तपाईँमा शान्ति आउँछ। तपाईँ हरेक परिस्थितिबाट गुज्रेर जानुभएको होला। तपाईँको जीवनमा धेरै खालको त्रुटि, धेरै खालको समस्या, धेरै खालको चुनौतीहरू होला प्रिय। तर त्यो कुराको लागि जसरी ख्रीष्टले शैतानले रोटी हु भन्ने आज्ञा यो ढुङ्गालाई देऊ भन्दै गर्दा येशूले मानिस रोटीले मात्रै होइन, परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहँदछ भन्दाखेरि शैतानको मुख बन्द भएको छ। अनि तपाईँको परिस्थिति तपाईँसँग बोल्छ धेरैचोटि, यो हुँदैन त्यो, तर तपाईँले ख्रीष्टको वचनद्वारा बोल्नुपर्छ। उहाँको वचन सत्य छ, उहाँको वचन जीवन छ, ख्रीष्टले मेरो लागि मर्नुभएको, ख्रीष्टद्वारा म स्वतन्त्र, अनि वचनद्वारा डिक्लेयर गर्नुहोस्, तपाईँलाई आत्मिक सामर्थ्य प्राप्त हुन्छ। जब वचनभित्र हृदयमा राख्नुहुन्छ, आत्मिक बल, आत्मिक जोस, आत्मिक सामर्थ्य, आत्मिक शक्तिले तपाईँ सुसज्जित भएर उहाँको वचनद्वारा डिक्लेयर गर्न सक्नुहुन्छ। त्यसले गर्दा वचन हृदयमा राख्दाखेरि हामीलाई 6वटा फाइदाहरू मैले तपाईँलाई स्पष्ट आज भनेको छु। जब वचन हृदयमा राख्नुहुन्छ, यी 6 फाइदाहरू तपाईँले पाउँदा शक्तिशाली रीतिले अगाडि बढ्ने जोस र सान्त्वना तपाईँले पाउनुहुन्छ। God bless you. आजको वचनद्वारा यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। Thank you so much.